प्रतिनिधि सभाबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 पारित भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा यो विधेयकमाथि दलीय आधारमा सांसदहरूले धारणा राखेका थिए। त्यसपछि विधेयकलाई निर्णयार्थ प्रस्तुत गरिएको थियो। विधेयकका पक्षमा नेमकिपाका सांसद प्रेम सुवाल बाहेक अरू दल तथा स्वतन्त्र सांसदहरू उभिएका थिए। सभामुख देवराज घिमिरेले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 बहुमतबाट पारित भएको घोषणा गरेका छन्। लामो समयदेखि विवादित यो विधेयकमा हालै दलहरूबीच सहमति जुटेर संसदको कानून न्याय तथा मानव अधिकार समितिबाट सर्वसम्मत पारित भएको थियो। प्रतिनिधि सभाबाट पारित भएको यो विधेयक अब राष्ट्रिय सभामा पेश भई छलफल हुनेछ। त्यहाँबाट पारित भएपछि पुनः प्रतिनिधि सभामा आउनेछ र सभामुखले प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउने व्यवस्था छ। राष्ट्रपतिबाट अनुमोदन भएपछि यसले कानूनको रूप लिनेछ। बुधबारको प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै बोलेका प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिनभित्रै यो विधेयकले कानुनी रूप लिने बताएका थिए।
मान्य सदस्यहरू, यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 का सम्बन्धमा कानुन न्याय मानवाधिकार समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 17 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 का सम्बन्धमा कानुन न्याय तथा मानवाधिकार समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 17 सम्म उल्लेखित संशोधनहरू स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 का सम्बन्धमा कानुन न्याय तथा मानवाधिकार समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 17 सम्म उल्लेखित संशोधनहरूलाई विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 का सम्बन्धमा कानुन न्याय तथा मानवाधिकार समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 17 सम्म उल्लेखित संशोधनहरू विधेयकको अङ्ग बनेको म घोषणा गर्दछु।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अरू दलका नेताहरूले माओवादी जनयुद्ध भन्ने शब्द उच्चारण नै गर्न नखोज्ने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा अध्यक्ष प्रचण्डले संविधान सभाले नै माओवादी सशस्त्र सङ्घर्षलाई जनयुद्ध नाम दिएको भए पनि दलका नेताहरूले त्यसलाई बिर्सन खोजेको बताएका हुन्। शान्ति सम्झौतालाई निष्कर्षमा पुर्याउँदैछौँ भने ती परिघटनामा गरेका छलफलहरू र भएका सहमतिहरूलाई विस्मृतिमा लैजान नहुने अध्यक्ष प्रचण्डले बताए। उनले जनयुद्धको राजनीतिक र वैचारिक इमान नै शान्ति प्रक्रिया सफल हुनुको मुख्य कारण रहेको बताएका छन्। यदि जनयुद्ध विशुद्ध ध्वंसात्मक मात्रै हुन्थ्यो, गैर वैचारिक र गैर राजनैतिक हुन्थ्यो भने संसारमै मोडेल शान्ति प्रक्रिया भनेर गर्व गरिरहेका छौँ, त्यो सम्भव हुने थिएन, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने विषयमा भएका कामहरूलाई नजिकबाट नियालिरहेको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोगको छलफल गर्ने क्रममा यस प्रक्रियालाई आफूहरूले नजिकबाट नियालिरहेको बताएका हुन्। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन भइरहेका कामहरूलाई नजिकबाट नियालेका छौँ। यसका पीडितहरूले न्याय पाउनुपर्छ भन्ने स्थापित हुनुपर्छ, उनले भने। यस सन्दर्भमा गठन हुने आयोगले स्वतन्त्र र निष्पक्ष भएर काम गर्नुपर्ने उनले बताएका छन्। संक्रमणकालीन न्याय निरूपणको गाँठा फुकाउने गरी कानुन बने पनि न्याय प्रदान गर्न संरचनाको आवश्यकता रहेको उनको जोड थियो। उनले न्याय प्रदान गर्ने संरचनामा पनि नियत सफा भएका व्यक्ति हुनुपर्ने र राजनैतिक स्वार्थका आधारमा दलीय भागबण्डासहित आयोग बनाउँदा पीडितको न्याय सुनिश्चित नहुने पनि बताएका छन्। उनले भने, आयोगमा पीडित पक्षको पनि प्रतिनिधित्व गर्न सकेको भए झनै राम्रो हुने थियो। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले माओवादी सशस्त्र युद्धलाई जनयुद्ध भन्न नसकिने बताएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सो युद्धलाई जनयुद्ध नभनेको भन्दै असन्तुष्टि जनाएका थिए। सोही विषयमा टिप्पणी गर्दै अध्यक्ष केसीले सो सशस्त्र युद्ध उग्र वामपन्थी भड्काप भएकोले यसलाई जनयुद्ध भन्न नसकिने बताए। पछिल्लो 20 महिनामा पदको लागि दुईचोटि बालकोट, दुई पटक बुढा नीलकण्ठ पुग्ने काम जनयुद्धको परिणाम नभएको उनले बताएका छन्।